पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। मध्य प्रदेशको प्रतिनिधित्व गर्दै प्रतियोगितामा भाग लिएको जनकपुरले शनिबार सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै इतिहासमा नाम लेखाउन सफल भएको हो। जितसँगै जनकपुरले 1 करोड 10 लाख नगद पुरस्कारसँगै ट्रफी हात पारेको छ। यो एनपीएलको पहिलो संस्करणमा थुप्रै रोमाञ्चक नतिजाहरू निस्कनुका साथै कैयौं कीर्तिमानहरू समेत बनेका छन्। कृतिपुर क्रिकेट मैदानमा सबै खेल दर्शकले भरिभराउ हुने गरी भए। प्रतियोगिताका केही रोचक घटनाक्रमहरू चर्चा गर्नुपर्दा एनपीएलमा एउटा मात्रै शतक प्रहार भयो। पोखरा एभेन्जर्सबाट अमेरिकी ब्याटर आन्द्रेस गौसले लुम्बिनी लायन्स विरुद्ध अभिजित 104 रन बनाए। 10 विकेटले खेल जितेको पनि त्यो नै एक्लो खेल भयो। यस्तै पहिलो एनपीएलमा एउटा खेलको नतिजा सुपर ओभरमा टुङ्गियो। पोखरा एभेन्जर्स र विराटनगर किङ्स बीच भएको एक मात्र सुपर ओभरमा दुवै टिमले 139 रन बनाएका थिए। सुपर ओभरका नायक भने पोखराबाट खेल्ने वेस्ट इन्डिजका रेमोन रेफर बने। 18 रन लक्ष्य पाएको विराटनगरलाई उनले कसिकसौ बलिङ गर्दै 5 रनमा समेटिदिएका थिए। यसैगरी प्रतियोगितामा एक बलमा 15 रन पनि बन्यो। त्यो नमिठो रेकर्ड चितवन राइनोजको खेलाडी अमर सिंह राउटेलाको नाममा रह्यो। उनले विराटनगर किङ्स विरुद्ध त्यस्तो बल फ्यालेका हुन्। यसैगरी एनपीएलको एकै खेलमा 6 विकेट लिने कीर्तिमान कर्णाली याक्सका अस्ट्रेलियन खेलाडी विलियम वोसस्टोको नाममा रह्यो। उनले पोखरा एभेन्जर्स विरुद्धको खेलमा त्यसो गरेका हुन्। एनपीएलमा विराटनगर किङ्सले लुम्बिनी लायन्स विरुद्ध बनाएको 192 रन अहिलेसम्मको उच्च स्कोर रह्यो। खेलभर कुनै पनि टोलीले 200 रन बनाउन सकेनन्। फिल्डिङमा जनकपुरका अनिल शाहले एकै खेलमा 5 क्याच लिएर रमाइलो कीर्तिमान बनाए। यस्तै सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले कार जितेका छन्। लीगका उत्कृष्ट नेपाली खेलाडीलाई उक्त कार प्रदान गरिएको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई ओमोडा एन्ड जैकोले कार उपहार दिने निर्णय गरेको थियो। नेपाल क्रिकेट संघ, ब्रान्ड डिजिटल लजिक प्राली र शारदा ग्रुपले मिलेर दिन लागेको कारको मूल्य 61,79,000 रुपैयाँ रहेको छ। त्यसैगरी जनकपुर बोल्ट्सका ब्याट्सम्यान लाहिरु मिलान्था नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। फाइनल खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 87 रन बनाएसँगै उनी सर्वाधिक रन बनाउने खेलाडी बनेका हुन्। उनले यस क्रममा 9 चौका र 4 छक्का हिर्काए। 10 इनिङमा उनले 293 रन बनाए। लाहिरु श्रीलङ्कन मूलका अमेरिकी खेलाडी हुन्। एनपीएलमा सर्वाधिक चौका हान्ने खेलाडी पनि उनी नै बनेका छन्। मिलान्थाले प्लेयर अफ the म्याचको उपाधि जिते। उनले 50,000 रुपैयाँ पाएका छन्। सुपर फोरका लागि मिलान्थाले नै 25,000 रुपैयाँ र 5,000 को रुपैयाँ रिचार्ज भाउचर जिते। यस्तै क्याच अफ the match Sher मल्लले पाए। उनले 25,000 रुपैयाँ जिते। त्यस्तै energetic moment of match Hemant धामीले पाए। उनले पनि 25,000 रुपैयाँ पाएका छन्। कर्णाली याक्सका स्पिनर विपिन शर्मा एनपीएलको उदयमान खेलाडी घोषित भएका छन्। उनले कर्णालीलाई प्ले अफमा पुर्याउन 13 विकेट लिएका थिए। उनले 1 लाख रुपैयाँ नगद पुरस्कार पाए। यसैगरी जनकपुर बोल्ट्सका ललित राजवंशी यो वर्षको नेपाल प्रिमियर लिगमा सर्वाधिक विकेट लिने बलर बनेका छन्। शनिबारको फाइनल खेलमा विकेट लिएसँगै उनले 17 विकेट पुर्याएका छन्। यस्तै लुम्बिनीले फेयर प्लेको अवार्ड पाएको छ।